मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सर्वोत्तम पेन्ट्सले यही जेठ 28 गतेदेखि आम सर्वसाधारणका लागि आईपीओ जारी गर्ने भएको छ। यसले कति किता आईपीओ जारी गर्दैछ, यसले कस्तो रेटिङ पाएको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सर्वोत्तम पेन्ट्स इन्डस्ट्री लिमिटेडले भोलि अर्थात् जेठ 28 गतेदेखि बिहिबारदेखि प्राथमिक सेयर आईपीओ निष्कासन गर्दैछ। कम्पनीले 7,05,50,000 रुपियाँ बराबरको 7,05,055 किता सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गर्न लागेको हो। आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा केयर रेटिङ्स नेपालले कम्पनीको Care NP BB- square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। केयर रेटिङले कम्पनीको समग्र वित्तीय अवस्था, बजारको जोखिमलाई केलाउँदै रेटिङहरू गरेको हो र यो रेटिङ आर्थिक वर्ष 2081-82को अन्तमा कम्पनीको ऋण र पुँजीको अनुपातमा 0.6 गुणा भन्दा बढी नहुने शर्तमा आधारित रहेको छ। र कम्पनीको सबल पक्ष भनेको चाहिँ कैलाली जिल्लाको गोदावरी 2मा अत्तरियामा उत्पादन प्लान्ट रहेको छ। सर्वोत्तम पेन्ट्सले विगत एक दशकभन्दा लामो समयदेखि विभिन्न प्रकारको इनामेल र डिस्टेम्पर र वालपुट्टी जस्ता सजावटी रङहरू उत्पादन गर्दै आइरहेको छ भने यसका बलिया पक्षहरू रहेका छन् र न्यून ऋणको भार, कम्पनीको पुँजी संरचना सन्तोषजनक र सुरक्षित रहेको छ भने आर्थिक वर्ष 2080-81को अन्त्यमा कम्पनीको ऋण र खुद पुँजी को अनुपात घटेर 0.29 गुणा झरेको छ, जुन अघिल्लो वर्ष 0.52 गुणा रहेको थियो। र वर्षको अन्त्यमा ग्राहकहरूबाट पैसा उठेका कारण बैङ्कको कार्यपुँजी ऋण कम उपयोगी हुने यसको मुख्य कारण रहेको छ भने अनुभव प्रवर्धक टोलीको कम्पनीको नेतृत्व व्यावसायिक क्षेत्रमा अनुभवी व्यक्तिहरू रहिरहेका छन् भने अध्यक्षमा शिवसिंह कार्कीसँग बैङ्क, वित्तीय संस्था, बिमा र लगानी क्षेत्रका एक दशक लामो अनुभव रहेको छ। त्यस्तै प्रबन्ध निर्देशक लक्ष्मी दत्त पाण्डेसँग उत्पादन तथा व्यापार क्षेत्रमा 2 दशकभन्दा बढी कार्यकारी निर्देशक नवीन भट्टसँग पेन्ट्स उद्योगको प्रशासनिक र सञ्चालक क्षेत्रमा एक दशक लामो अनुभव रहेको छ। र यो कम्पनीको ब्याज तिर्न सक्ने क्षमता आर्थिक वर्ष 2081-82मा सुधारेर 2.01 गुणा पुगेको छ भने अघिल्लो वर्ष 1.59 गुणा मात्रै रहेको थियो। र मुख्य चुनौती कम्पनीको ऋण व्यवस्थापन राम्रो भए पनि व्यापारिक र सञ्चालनमा हिसाबले केही चुनौतीहरू देखिएका छन्। अत्याधिक लामो उधारो र कार्यपुँजीको चक्र यो कम्पनीको सबैभन्दा ठूलो कमजोरी रहेको छ। बजारमा तीव्र प्रतिस्पर्धा र सुस्त आर्थिक गतिविधिका कारण कम्पनीको डिलरहरूलाई अत्याधिक समय का लागि उधारो दिनु परेको छ भने आर्थिक वर्ष 81-80-81मा बजारकोबाट पैसा उठ्ने औसत 458 दिन करिब 15 महिना लागेको देखिन्छ। कच्चा पदार्थ भण्डारणमा लाग्ने 181 दिन समय जोड्दा कम्पनीको कुल सञ्चालन चक्र 564 दिनको अत्याधिक लामो र कष्टकर रहेको देखिन्छ र यसले गर्दा कम्पनीको ऋण प्रवाहमा बजारमै रोकिने र कार्यपुँजीका लागि बैङ्क ऋण भर पर्ने बाध्यता रहन्छ। व्यापारमा सानो आकार रहेको छ। यो विगतको वर्षदेखि आर्थिक वर्ष 77-78, 78-79 वार्षिक 15 करोड रुपियाँभन्दा बढी व्यापार गर्ने यस कम्पनीको बिक्रीमा हाल वर्षहरूमा गिरावट आएको छ। आर्थिक वर्ष 79-80मा 9.3 करोड र व्यापार गरेको यो आर्थिक वर्ष 80-81मा जम्मा 9.5 करोड रुपियाँ कारोबार गरेको छ। व्यवसायको आकार सानो हुँदाखेरि ठुला र स्थापित बहुराष्ट्रिय कम्पनी ब्रान्डहरूसँग मूल्य प्रतिस्पर्धा गर्न कम्पनीलाई निकै हम्मे हम्मे परेको अवस्था देखिन्छ। र कच्चा पदार्थ मूल्य र डलरको चाहिँ उतार चढावले गर्दाखेरि यो कम्पनीमा पेन्ट उत्पादनका लागि आवश्यक पर्ने पेट्रोकेमिकल्स र पेमेन्ट्स जस्ता मुख्य कच्चा पदार्थहरू अन्तर्राष्ट्रिय बजार र अमेरिकी डलरको विनिमय दरमा निर्भर रहन्छ र डलर महँगो हुँदा कच्चा पदार्थको लागत बढ्ने र सोही अनुपातमा उत्पादित सामानको मूल्य बजारमा पनि बढाउन नसक्दा कम्पनीको नाफा पिएटी मार्जिन जम्मा 3 प्रतिशतमा खुम्चिने जोखिम रहन्छ। र ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर परिमार्जन भइरहेकोले बजारमा तरलता सङ्कुचन हुन ब्याजदर बढेर पनि कम्पनीको नाफा प्रत्यक्ष असर पर्न सक्छ। अब यसको बारेमा मैले भिडियो बनाइहालेँ र अब यो भोलिदेखि चाहिँ आईपीओ खुल्दैछ र यो कम्पनीमा तपाईँले चाहिँ छिटोमै भोलिदेखि चाहिँ 4 दिनभित्रमा आइपिओहरू आवेदन दिनुहोला। अब यसमा चाहिँ 10 किताको लागि मात्र आवेदनहरू दिँदाखेरि पर्याप्त हुने देखिन्छ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि छुट्याइएको थियो भने र बाँडफाँड पश्चात आईपीओ बाँडफाँड पछाडि अब दोस्रो चरणमा आईपीओ जारी गर्दैछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।